अब चाहिँ सरकारको आयु चाहिँ सिद्धिने हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। रियल कोलाहल हुन बाँकी नै छ। पूर्व राजाले भनेको भनेर त्यसलाई नेग्लेक्ट गर्ने र इग्नोर गर्ने चाहिँ सिचुएसन छैन। खालि राजावादीहरू कहाँ छन् त? राजावादीहरू भन्दा त धेरै शिक्षकवादीहरू छन् नि। तिनटै पार्टीका नेताले दुर्गा प्रसाईलाई निचोर्नु निचरे, कागती निचरे भन्दा पनि तितो पारेर, मतलब चिन्ता पूर्व राजाको होइन, चिन्ता दक्षिणपन्थीको पनि होइन, चिन्ता चाहिँ के गणतन्त्रवादीहरू सक्षम भए देश चलाउनलाई, के देशको चाहिँ इन ग्रसमा चाहिँ नैतिक शक्ति बढेको छ, आन्दोलन यस्तैबाट हुने हो, सडकमा आगो बाल्ने काम हुन सक्छ कि भन्ने म चाहिँ बुझ्दछु। अब सरकार ढल्नुपर्छ यो कुरामा म सहमत छु। प्रधानमन्त्रीले चाहेर पनि अब आफ्नो निर्णय गर्न सक्दैनन्। प्राइम मिनिस्टर एक ठाउँमा उभिएर चाहिँ गभर्नरको नियुक्ति गर्न सक्दैन, यो त म ग्यारेन्टी गरिदिन्छु। तर डिफेन्सिभ छ र चाहिँ धेरै चाहिँ डेमोक्रेटिक छ। एब्जेक्ट पोभर्टीमा त आन्दोलन पनि गर्दैन मान्छे, बाँच्नको लागि सङ्घर्ष गर्छ। शेरबहादुरलाई ल्याउने हो भने के त्यसले तात्विक फरक पर्छ र? म केही फरक परेर देख्दिनँ। प्रधानमन्त्रीको पदभन्दा पनि गभर्नरको पद ठुलो भएको छ। अहिलेको प्रधानमन्त्रीको एजेन्डा चाहिँ के देखियो भन्दाखेरि यो तिनवटा एजेन्डामा सफल हुनुभएको छ। एमालेको चरित्र बुझ्नको लागि यो एउटा घटना पर्याप्त छ। यत्रो धेरै ठुल्ठुलो किन छ, यसको पछाडिको मनोविज्ञान के छ त?
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक पुरञ्जन आचार्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। ल, तपाईलाई चाहिँ नयाँ वर्षको शुभकामना।
सर्वप्रथम त
तपाईँ मार्फत तपाईँको पाठकहरू र सबै नेपालीहरूलाई नव वर्ष 2082 को मङ्गलमय हार्दिक शुभकामना।
यहाँलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अहिले सर्वाधिक चासोको विषय राजाको वक्तव्य छ। तपाईँले चाहिँ कसरी लिनुभयो राजाको शुभकामना सन्देश या वक्तव्यलाई?
स्वाभाविकै मान्छु म त्यसलाई। एउटा चाहिँ पूर्व राजाले एउटा राष्ट्रको चाहिँ आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा जुन आम मानिसको चर्चा र गुनासो छ त्यसलाई चाहिँ एउटा आम नागरिकको हैसियतले जे चाहिँ भन्नुपर्ने हो त्यो भनिएको छ। त्यसलाई लिएर म धेरै चाहिँ त्यो कुनै त्यो राजनीतिक विषय हो जस्तो मलाई लाग्दैन। तर सचेत छ हैन, सतर्क गराएको छ, जो हामीले पनि गराउँछौँ तपाईँको टेलिभिजन मार्फतबाट। अब पूर्व राजा भएको हुनाले त्यसलाई लिएर धेरै सिरियस नोटिस हुन्छ। तर अब पूर्व राजा भएको पनि झन्डै 16 वर्ष भइसक्यो होइन, त्यसलाई एउटा नागरिकले बोलेको कुरा हो भनेर चाहिँ भनेर बुझ्दाखेरि चाहिँ त्यसलाई सहज हुन्छ। त्यसै कारणले गर्दा त्यहाँ भनेका कुराहरूमा असहमति जनाउनु पर्ने त्यति ठाउँ छैन, किनभने पक्कै हो देश ठिक ठाउँमा छैन भन्ने आम मानिसको चर्चा छ होइन। अर्को थरी मानिस देश ठिकै ठाउँमा छ, पहिलाभन्दा धेरै ठिक छ भनेर भन्ने पनि चर्चा छ। डेमोक्रेसीको रमाइलो पनि त्यही हो। कतिपय मानिसहरूले आज पनि म त्यहाँ हेर्दै थिएँ, पूर्व अर्थ सचिव रामेश्वर खनालको एउटा आएको लामो चाहिँ आलेख छ, त्यसमा चाहिँ गणतन्त्र आएपछि नेपालीको पर क्यापिटा इन्कम चाहिँ कहाँ थियो कहाँ पुग्यो भनेर भन्ने छ। कतिपय सूचकाङ्कहरू चाहिँ राम्रै पनि छन्। अब पूर्व राजाको कुराहरूलाई लिएर चाहिँ यति नै भन्न सकिन्छ, एउटा त्यो सरोकार, त्यो चासो राखिरहनुपर्छ। त्यो नराख्दाखेरि चाहिँ के भन्छन् नि चाहिँ संसद पनि बौला हुन्छ रे, सडक पनि तात्दैन रे, कार्यकारिणी पनि निरङ्कुश हुन्छ भन्छन्। त्यसै कारणले एउटा नागरिकको हैसियतले पनि, पूर्व राजाको हैसियतले पनि जसरी म चासो राख्दछु यो मुलुकमा चाहिँ केही भएन भनेर होइन, या जति भएको छ त्यो पर्याप्त छैन भनेर, त्यसै गरी चाहिँ उनले पनि राख्न पाउनुपर्छ, त्यसमा के शङ्का छैन।
त्यसमा सत्ताको महत्वाकांक्षा या चाहना, राजाको चाहना,
त्यो मैले नयाँ वर्षको चाहिँ मा दिएको उनको चाहिँ सन्देश सबै पढेँ, त्यहाँ सत्ताको चाहना छैन, देखिनँ मैले त्यो।
त्यो देशको चिन्ता मात्रै हो।
त्यहाँ देशको चिन्ता, राजनीतिक चिन्ता, आर्थिक चिन्ता र सबैभन्दा बढी एकदम सही ठाउँमा टेकिएको छ त्यो सन्देश चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको कूटनीतिक चिन्ता, त्यो चाहिँ सुपर फ्लपै खाएको छ अहिले। त्यस चाहिँ अहिलेको जुन ढङ्गको संसार अगाडि बढिरहेको छ, जुन ढङ्गको तनाव छ होइन, जुन ढङ्गले शीतयुद्ध 2 को चाहिँ सम्भावनाहरू अगाडि आइ नै सक्यो होइन। एउटा खेमाको नेतृत्व चीनले गरिरहेको छ, अर्को खेमाको अमेरिकाले गर्न खोज्दैछ। अमेरिका र चीनको टकराहटमा चाहिँ नेपाल चाहिँ दुई ठुला फेरि देशको चाहिँ चेपुवामा परेको छ। त्यो कूटनीतिक चिन्ता, त्यो जुन ढङ्गको अन्तर्राष्ट्रिय राजनीति र जियोपोलिटिक्स छ, भूराजनीतिहरू छन्, त्यसलाई चाहिनुपर्ने गम्भीरता, चातुर्यता चाहिँ नेपालको चाहिँ अहिलेको सत्ताधारीहरूले त्यसमा चाहिँ कम्प्लिटली चाहिँ चुकेका छन्। नेपाललाई झन्डै झन्डै अन्तर्राष्ट्रिय चाहिँ यो द्वन्द्वको क्रीडा स्थल बनाउने हुन् कि भन्ने खतरा चाहिँ खतराका सङ्केतहरू चाहिँ देखिरहेका छन्।
तपाईँले यसो भन्दै गर्दा राजाको वक्तव्यलाई राजनीतिक ढङ्गले बुझ्न रहर गर्नेहरू पनि छन्।
अब फागुन 7 को वक्तव्यले 25 र 15 गते निम्ति आयो, यसरी उत्साहित भए राजावादीहरू, त्यो पङ्क्ति भन्ने पनि छ।
होइन, त्यहाँ त अब म
यता दलहरूले पनि प्रतिकारै गर्नुपर्ने, सभा राख्नुपर्ने, अनेकौँ लान्छनाहरूद्वारा लान्छित गर्नुपर्ने राजालाई त्यस्तो खालको आवश्यकता महसुस गरेका थिए योभन्दा अघिल्ला वक्तव्यमा। अब यसलाई राजनीतिक ढङ्गले बुझ्न रहर गर्ने या राजनीतिक ढङ्गले बुझेर आत्तिने, डराउने, तर्सिनेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
त्यो कमजोर मानसिकता हो। मैले पहिलाको वक्तव्यमा चाहिँ योभन्दा धेरै राजनीतिक गन्ध थियो, राजनीतिक महत्त्वाकांक्षा पनि थियो, त्यहाँ सहयोगको अपेक्षा पनि थियो, म अब अगाडि आएँ सहयोग गर भन्ने त्यो खालको चाहिँ राजनीतिक वक्तव्य यसमा चाहिँ म त्यो गन्ध चाहिँ मैले देखिनँ।
त्यसो भए राजा डराएका हुन् पछिल्लो समय?
कहीँ न कहीँ अस्तिको भन्दा यो डिफेन्सिभ छ, डराएको म भन्दिनँ, तर डिफेन्सिभ छ र चाहिँ धेरै चाहिँ डेमोक्रेटिक छ।
यसलाई राजनीतिक ढङ्गले बुझ्न रहर गर्ने उनकै पङ्क्ति जुन छ त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, उनको पङ्क्तिहरूलाई त ऊर्जा भर्ने ठाउँ त खोज्नुपर्छ नि, होइन, त्यो खोजिएको छ, त्यहाँ त्यो देखिएको छ। के हुन्छ भन्दाखेरि चाहिँ अब यो एउटा विचार हो, यहाँ हामी यसलाई चाहिँ तन्त्रको रूपमा चाहिँ नसोचौँ, राजतन्त्र या राजसंस्था यो एउटा विचार हो। यो विचारले एउटा केही चाहिँ निश्चित एजेन्डाहरू बोकेका छन्, जस्तो राजा आउने, राजा पूर्व राजालाई फर्काउने, नेपाललाई हिन्दू राष्ट्र राख्ने, होइन, अनि नेपाललाई एकात्मक राज्य राख्ने, नेपालको यो समावेशी लोकतन्त्रलाई चाहिँ हटाउने, यी सबै कुराहरू के हुन् भन्दाखेरि चाहिँ एउटा दक्षिणपन्थी विचार हो। यो विचारले संसार अहिले जितिरहेको छ, यस्तै यस्तै विचारहरूले। त यहाँ पनि त्यो विचारका अनुयायी छैनन् भनेर कसरी भन्ने त? त्यो त हुन सक्छन् नि, त्यो त विचार त खेल्न पनि पाउनुपर्छ। अब त्यसको नेतृत्व लिन राजा स्वयं तयार छन् कि छैनन्, पूर्व राजा, होइन, अहिलेसम्म मैले देखेको छैन। इच्छा भए पनि त्यो रिस्क उठाउन सक्नु पर्यो नि त। मलाई प्रधानमन्त्री हुने इच्छा छ अरे, मलाई त राजा हुने इच्छा जाग्दै जाग्दैन, तर त्यो गर्न म सक्षम पनि हुनु पर्यो नि, त्यो गर्न मैले रिस्क उठाउन सक्नु पर्यो, त्यो गर्न मैले त्यो क्रियाशीलता देखाउनु पर्यो। मलाई अरबपति हुन पनि इच्छा छ, मलाई चाहिँ प्राइम मिनिस्टर पनि हुने इच्छा छ। अहिलेको राजतन्त्रवादीहरूले चाहिँ राजालाई, पूर्व राजालाई लिएर सोचेको सोच चाहिँ त्यस्तै त्यस्तै पनि हुनसक्छ। अब पूर्व राजालाई पनि चाहिँ योभन्दा म राम्रो गर्न सक्छु भन्ने विश्वास पनि हुनसक्छ, किनभने निश्चित रूपमा हो जतिसुकै सूचकाङ्कहरूले देशको राजनीति र चाहिँ देशको चाहिँ देशमा बलेको चाहिँ आक्रोश चाहिँ अर्थतन्त्रको सूचकाङ्कहरूले चाहिँ त्यसलाई चाहिँ कुनै दिशा निर्देशन गर्दैन अहिलेको स्थितिमा, अहिलेको नेपालमा। त्यसलाई चाहिँ केले गर्छ भनेर भन्दाखेरि चाहिँ डे टु डेको चाहिँ पोलिटिक्सले गर्छ। प्रत्येक दिन घरबाट गइरहेका हजारौँको सङ्ख्यामा गइरहेका चाहिँ युवा बेरोजगारीहरूले गर्छ, होइन। र अब आजको दिनमा हामी 30 वर्ष अगाडि यस्तो थियौँ, अहिले यहाँ पुग्यौँ भन्ने सूचकाङ्कहरू त्यो चाहिँ मलाई त्यति धेरै त्यसमा टेकेर विश्लेषण गरेको त्यति धेरै जायज लाग्दैन। किन लाग्दैन भने चाहिँ यो 30 वर्षमा नेपालीहरूले संसार देखेका छन्। अब त्यो अल्मलाउने कुरा हुन्छ। संसार 30 वर्षमा चाइना कहाँ थियो? 1992 90 र चाहिँ 2000 चाहिँ अहिले 20मा भनौँ न, होइन, चाइना 1 अरब 1 अरब 40 करोडलाई म्यानेज गर्न सक्छ भने हामी 3 करोडलाई चाहिँ किन चाहिँ त्यो स्थितिमा पुगाउन सकेनौँ त हामीले? यो 16 वर्षमा त्यसको हाफ पनि किन पुगेन? किन पुगेन भन्दा यहाँ राजनीतिक रूपले चाहिँ अस्थिरता छ, नीतिगत अस्थिरता छ, ब्युरोक्रेसीको अस्थिरता छ, करप्सन छ सबै क्षेत्रमा, तब न हो। त्यसै कारणले गर्दा अहिले तपाईँले चाहिँ दुई तिनवटै प्रश्नमा चाहिँ पूर्व राजाको बारेमा सोच्नुभयो। मतलब चिन्ता पूर्व राजाको होइन, चिन्ता दक्षिणपन्थीको पनि होइन, चिन्ता चाहिँ के गणतन्त्रवादीहरू सक्षम भए देश चलाउनलाई, के देशको चाहिँ इन ग्रसमा चाहिँ नैतिक शक्ति बढेको छ, राजनीतिक रूपले देश चाहिँ संसारको अगाडि उभिन लायक भएको छ, के यो देशका चाहिँ अन्तर्राष्ट्रिय सूचकाङ्कहरूले, अब एउटा सूचकाङ्क देशभित्रको लागि छ, अर्को सूचकाङ्क अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्थापित छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भनिरहेको छ, हाम्रा पासपोर्टकाहरूले चाहिँ कुन किसिमको हैसियत हामीलाई चाहिँ प्रदान गरिरहेका छन्, यस्ता अनेकन सूचकाङ्कहरू छन् जसले चाहिँ हामीलाई चाहिँ जिस्काइरहेको छ, होइन। त्यसै कारणले गर्दा पूर्व राजाले गरेको त्यो चाहिँ नयाँ वर्षको शुभकामना सहितको सन्देशमा कैयन ठाउँहरूमा चाहिँ त्यो पूर्व राजाले भनेको भनेर त्यसलाई नेग्लेक्ट गर्ने र इग्नोर गर्ने चाहिँ सिचुएसन छैन।
छैन।
त्यसलाई सत्ताधारीहरूले चाहिँ सोच्नु पर्दछ कि चाहिँ अगर चाहिँ यही ढङ्गले जाने हो भने, होइन, विकल्पहरू कुनै पनि त्यहाँ खुला हुन सक्छन् क्या, राजनीतिक विकल्पहरू। कसले सोचेको थियो र गणतन्त्र नेपालमा आउँछ भनेर 62-63 को आन्दोलनले? मलाई थाहा छ नि, कोठाभित्र कहीँ मूर्धन्य कम्युनिस्ट नेताहरूले पनि सोचेका थिएनन्, मूर्धन्य काङ्ग्रेसका नेताहरूले पनि सोचेका थिएनन्। त्यसको चाहिँ क्रोनोलोजिकली चाहिँ डिबेट गर्न सकिन्छ, कहाँ कहाँ सोचेका थिएनन् र तर नेपाली जनताले सोचिदिए, नेपाली जनताको उभार आयो र एक किसिमले त्यसलाई चाहिँ नेपाली जनताको त्यो उभारलाई चाहिँ तत्कालीन राजतन्त्रले चाहिँ सम्मान पनि गर्यो र चाहिँ पिसफुल्ली आफूलाई चाहिँ निकास पनि दिएको हो, हैन? त्यो भन्ने ठाउँ छ नि, हैन?
छ।
त्यसै कारणले गर्दा पूर्व राजाको चाहिँ त्यो हिजोको शुभ सन्देशलाई मैले एउटा नागरिकले गरेको यो देशप्रतिको सिरियस चिन्ता भनेर म ठान्दछु।
पुरञ्जन सर, यो ठान्दै गर्दा नि यसलाई दक्षिणपन्थी विचार अर्थात् राजावादी राजसंस्थावादी विचारलाई मुद्दा बनाएर, राजनीतिक मुद्दा बनाएर सडकमा जो लडन्त भिडन्त गरेर एउटा प्रेसर खडा गरिराखेका छन् नि, उनीहरूको चाहिँ गन्तव्य अब कस्तो हुने देख्नुहुन्छ?
राजावादी मात्रै छैन, सडकमा कोलाहल छ। कोलाहलको कारण चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ विभिन्न चाहिँ क्षेत्रमा अहिले सामाजिक रूपले समाज चाहिँ विघटनतर्फ छ, हैन? परिवार पनि विघटनतर्फ छ, सामाजिक आर्थिक रूपले बेरोजगारी चाहिँ भयावह स्थितिमा छ, हैन? सुशासनको स्थितिमा अब एकजना पूर्व सिरियस मन्त्रीले जो अलि नैतिकवान पनि भनेर चाहिँ चिनिन्छन् नेपालको राजनीतिमा, उहाँ आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो चाहिँ 2-4 दिन अगाडि चाहिँ यस्तो भ्रष्टाचार त नेपालमा कल्पना पनि गर्न सकिँदैन भनेर, है। नेपालको अहिलेको यो स्थितिलाई अब हेर्दाखेरि चाहिँ सडकमा चाहिँ खालि राजावादीहरू कहाँ छन् र? राजावादीहरूभन्दा त धेरै शिक्षकवादीहरू छन् नि, हैन? सहकारीवादीहरू छन्। आम नेपाली जनता तपाईँ जानुहोस् त, कहीँ पनि यो सरकारप्रतिको विश्वास, हैन, यो सरकारप्रति आम जनताको विश्वासको एउटा सर्वे गर्न लाउनु पर्ने, हैन? त्यो कुन लेभलको तहमा जान्छ? यहाँ के छ भन्दाखेरि चाहिँ केही भएन भनेर कम हुन्छ, धेरै इन्जस्टिस भयो भन्ने कुराले चाहिँ सरकारसँग विद्रोह हुन्छ, हुँदा हुँदै पनि विद्रोह हुन्छ। हेर्नुहोस्, विद्रोह त्यही बेला हुन्छ जब केही भइरहेको हुन्छ। कुनै पनि क्रान्ति अमेरिकामा राम्रो स्थितिमा चाहिँ त्यहाँको चाहिँ त्यो क्रान्ति भयो, रुस त्यो कालको सबैभन्दा राम्रो कालखण्डमा त्यहाँको राजालाई चाहिँ बोल्सेविक क्रान्तिले सिद्ध्यायो। चाइनामा कम्पेरिटिभली त्यो बेला इतिहासको सबभन्दा राम्रो कालखण्ड थियो जुन बेला त्यहाँ राजतन्त्र थियो र त्यही बेला चाहिँ सन्यात सेनले त्यहाँको राजतन्त्र फ्याँके, हैन? अब ब्रिटिसहरूले र मुगलहरूले भारतमा चाहिँ संसारको सबभन्दा टप इकोनोमी बनाएका थिए इन्डियाको, तर पनि के छ भने त्यहाँ स्वतन्त्रताको आन्दोलन भएरै छोड्यो। एउटा आन्दोलनको उभार ल्याउन पनि त्यो देशको केही सूचकाङ्कहरू ठिक हुनुपर्छ, हैन? एब्जेक्ट पोभर्टीमा त आन्दोलन पनि गर्दैन मान्छे, बाँच्नको लागि सङ्घर्ष गर्छ हो। जब चेतनाको स्तर बढ्छ, अलिकति आम्दानी हुन्छ, अलिकति चाहिँ सेभिङ हुन्छ, अनि त्यसले चाहिँ कम्पेयर गर्न थाल्दछ, त्यसको चाहिँ अलिकति चाहिँ उचाइबाट सोच्दछ, हैन? अनि त्यसपछि भन्छ कि यस्तो किसिमको देशभन्दा योभन्दा त्यो ठिक हो भन्छ। आज कुन चाहिँ बिहान काम गरेर बेलुका कमाएर, बिहान दिनभरि काम गरेर बेलुका खानेले आज देशको बारेमा सोच्न सक्छ? सक्दैन नि, हैन? उसको लागि त सूचकाङ्क ठिक छैन नि, तर पनि ऊ सोच्दैन, किनभने उसलाई त सोच्ने फुर्सद पनि छैन, उसको चेतना पनि छैन। तर जसको चाहिँ चेतना छ त्यसले सोच्दछ। आज सडकमा निस्केको मान्छेहरूलाई एकछिनलाई चाहिँ हामी जोडौँ, पूर्व राजावादीहरू सबै के छ भने एक ढङ्गको एउटा विचारबाट गाइडेड छन्। अहिलेका शिक्षकहरू जो सडकमा छन् तिनीहरू पनि एक ढङ्गको चाहिँ आफ्नो चाहिँ पेसागत हक हित र संरक्षणको लागि र सम्मानको लागि पनि, सम्मान पनि छन् त्यहाँ जोडिएको, हामीलाई मर्यादा क्रममा यहाँ राख्ने भन्ने छ, हैन, को लागि उनीहरू जोडिएका छन्, हैन। उनीहरूको लागि यो सूचकाङ्क भन्दा पनि, एभरेज सूचकाङ्क भन्दा पनि राम्रो आम्दानी गर्ने मान्छेहरू सडकमा छन् आज, हैन। आन्दोलन यस्तैबाट हुने हो। अनि यसै गरी आन्दोलनको सुरुवात हुन्छ र हामी सबै आन्दोलनमा लागेका छौँ। 36 सालको, 46 सालको, 62 63को सबै आन्दोलनमा हामीले के लागेका छौँ भन्दाखेरि चाहिँ यस्तै मानिसहरूले आन्दोलनको पृष्ठभूमि बनाउँछन् र त्यसपछि मात्रै डे टु डे चाहिँ जो चाहिँ जीवन निर्वाहको लागि काम गरिरहेका हुन्छन् उनीहरूले त्यो आन्दोलनमा झिल्को बालिदिन्छन् र त्यसपछि चाहिँ राजनीतिक परिवर्तन हुन्छ। अहिले समाजको त्यो तबका आन्दोलनमा जोडिन सकेको छैन, हैन। त्यसै कारणले सडक चाहिँ के छ भन्दाखेरि चाहिँ स्ट्रक्चर्ड र चाहिँ अर्गनाइज चाहिँ आन्दोलनबाट चाहिँ कोलाहल जस्तो लागेको छ। रियल कोलाहल हुन बाँकी नै छ। त्यो चाहिँ अब केही काल अझै पर्खिनु पर्ला, केही दिन लाग्ला, केही महिना पनि लाग्न सक्छ, केही वर्ष पनि लाग्न सक्छ। तर अहिलेको जुन चाहिँ प्रशासकीय क्षमता र शासकीय क्षमता छ, यही रेटिङबाट यो देश चाहिँ यो देशमा चित्त बुझाएर बस्ने मान्छेहरू अब छैनन्। यही हो।
पुरञ्जन सर, यही बेला तपाईँले भन्नुभयो, परिस्थिति देखाउनु भयो चित्र सडकमा को को छन् सडकमा र अब के हुन्छ भन्ने कुरा तपाईँले जो पूर्वानुमान गर्नुभएको छ र विश्लेषण गर्नुभएको छ, ठ्याक्कै वरिपरि यही अवस्थाको वरिपरि रहेर पुष्पकमल दाहाल प्रचण्ड प्रतिपक्षी दलका नेताको एउटा अभिव्यक्ति आयो, मुलुक परिवर्तनको सङ्घारमा छ भन्दै हुनुहुन्छ उहाँ। उहाँले देखेको परिवर्तन या परिवर्तनको सङ्घार भनेको कस्तो हो, के छ यो, के भन्न खोज्नु भयो बताइदिनु।
होइन, अब एउटा प्रधानमन्त्री गएर अर्को प्रधानमन्त्री आउनलाई म परिवर्तन मान्दिनँ। उहाँले चाहिँ त्यति देख्नुभएको होला होइन। अहिले केपी ओली गएर शेरबहादुर आउने, शेरबहादुर गएर प्रचण्ड आउनेलाई यो त भइरहेकै हो नि। यो चाहिँ त्यो चाहिँ कुर्सीको खेल चाहिँ हामीले यो त 3 दशकदेखि देखिरहेका छौँ नि, खास गरी यो 16-17 वर्षदेखि। त्यसै कारणले अब उहाँको हेर्ने सीमा छ होला एउटा, उहाँलाई त्यो अनुशासनमा बस्नुपर्ने बाध्यता छ। तर मुख्य कुरा परिवर्तन चाहिँ कसरी परिवर्तन आउँछ नेपालमा? नेपालमा उत्पादन बढाउनको लागि के गर्ने र अनि परिवर्तन आउँछ? नेपालमा अहिलेको गभर्नेन्स भन्दा क्वालिटीको गभर्नेन्स चाहिँ भोलिको सत्ता परिवर्तनले त्यो ल्याउन सक्छ। ल एकछिनलाई मानिदिएँ मैले, ल अहिले शेरबहादुरजीलाई प्राइम मिनिस्टर हुन मन लाग्यो भने धेरै दिन लाग्दैन, 24 घन्टामा यो सत्ता ढलिहाल्छ होइन, केयरटेकर भइहाल्छ। उहाँले समर्थन फिर्ता लिने बित्तिकै सिद्धियो र केही दिनपछि उहाँ प्राइम मिनिस्टर हुनुभयो। के तपाईँ हामी यो आश गर्छौँ शेरबहादुरले गरेको शासन शैली र यो मुलुकको चाहिँ नागरिकको चित्त त्यहाँबाट बुझ्ला कि अझ खराब होला? केपी ओलीको सरकार हट्नुपर्छ, यसले 9 महिना केही काम गरेन, यो न्यारेटिभसँग म सहमत छु, यो पक्का कुरा हो। यो चाहिँ यो जति टिक्दछ त्यति त्यही चाहिँ के छ भन्दाखेरि चाहिँ मुलुकको इन्स्टिट्युसनहरू बर्बाद हुन्छन्, मुलुकका संवैधानिक इन्स्टिट्युसनहरू र चाहिँ अरू अन्य इन्स्टिट्युसनहरू पनि होइन, जस्तो त्रिभुवन विश्वविद्यालय बर्बाद गर्न लागिपरेका छन्, त्यस्तै शैक्षिक क्षेत्र ध्वस्त पार्न लागिरहेको देखिन्छ, स्वास्थ्य क्षेत्र पनि ध्वस्त पार्न लागेको देखिन्छ, आर्थिक क्षेत्र ध्वस्त पार्न लागेको त अब गभर्नरको नियुक्ति गर्न नसकेकोले नै देखिन्छ। त्यहाँ करोडौँ होइन अरबौँको चलखेल छ भनेर त्यहाँ गभर्नर हुनेदेखि लिएर हुन पाउनेदेखि लिएर चाहिँ त्यो रेसमा भएकाहरू भन्दैछन् सडकमा कि चाहिँ पैसा अब चाहिँ 60 करोडको डिल भइसक्यो, अब 80 करोड कसले दिन्छ भनेर होइन। अहिले बिहान पनि म एक नयाँ वर्षको शुभकामनामा एउटा बानेश्वरमा एक थरीसँग बसेको थिएँ, त्यहाँ पनि त्यो बाहेक केही चर्चा मैले देखिनँ। अब यसरी चाहिँ राज्यले चाहिँ बेचबिखनमा राखेको चाहिँ पदहरू चाहिँ छ र तिनीहरूले भोलि चाहिँ त्यो के कम हुन्छ? त्यो चाहिँ प्रचण्डजीको अभिव्यक्ति जुन आएको छ, अब सरकार चाहिँ अब परिवर्तन गर्नुपर्छ, हामी निशर्त कङ्ग्रेसलाई सरकार दिन चाहन्छौँ भनेर, निशर्त पनि कहीँ हुन्छ? राजनेताले या नेताहरूले चाहिँ हामी चाहिँ यो सरकारले यो काम खराब गरो, यो कामहरू गर्दैन भने हामी यसलाई चाहिँ समर्थन गर्छौँ त्यस्तो सरकारलाई भनेर आज जनताले त्यो हेर्न खोजेका छन् नि। शेरबहादुरजीबाट त्यो अपेक्षा पुरा हुन्छ र भनेको मलाई थाहा छैन। त्यो त नेपाली काङ्ग्रेस र नेपाली जनताले चाहिँ भोगेकै सरकार हो 4-5 पल्ट। त्यसै कारणले गर्दा उहाँको प्रचण्डजीको भनाइमा नेपाली जनता छैनन्, उहाँको भनाइमा चाहिँ केपी ओलीको बहिर्गमन मात्रै छ उहाँको सोचमा चाहिँ। त्यसै कारणले हो यो सरकार जति चाँडै हट्छ त्यति चाँडै केही कुराहरूले यो देशले मुक्ति पाउँछ। तर विकल्पको सरकार चाहिँ कहाँबाट ल्याउने? संविधानबाट ल्याउने हो भने, शेरबहादुरलाई ल्याउने हो भने के त्यसले तात्विक फरक पर्छ र? म केही फरक परेर देख्दिनँ। कमसेकम पनि एउटा काङ्ग्रेसबाट फ्रेस मान्छे ल्याए त हुन्छ नि, जो अहिलेसम्म सत्तामा छैन, पार्टीमा छैन, त्यहाँ बसेर चाहिँ त्यो के छ भन्दाखेरि चाहिँ अहिलेसम्म चाहिँ उसलाई चाहिँ मतलब हामीले चिन्न सकेका छैनौँ कि एउटा फ्रेस मान्छे आयो प्राइम मिनिस्टरमा र यसले एउटा फ्रेस स्लेटमा चाहिँ के नयाँ कुराहरू लेख्छ, उसको लगेज ब्यागेजहरूमा चाहिँ त्यो चाहिँ थुप्रो छैन होइन। त्यो भयो भने पो अलिकति आश गर्ने। अब प्रचण्डजीले के गरिदिनु भयो भन्दाखेरि चाहिँ काङ्ग्रेसलाई शेरबहादुरजीलाई म समर्थन गर्छु भनेर भने यस्तो कुरा गरिदिनु भयो। त्यसले चाहिँ कुनै तात्विक असर पर्दैन र त्यसले झन् चाँडै यो चाहिँ के हुन्छ भने यो सडकमा आगो बाल्ने काम हुनसक्छ कि भन्ने म चाहिँ बुझ्दछु।
ओलीजीको बहिर्गमनको चर्चा पनि छ व्यापक रूपमा। अहिले सञ्चार माध्यमहरूले यो विषयलाई हेडलाइन बनाएका छन्। सरकार ढल्दैछ भन्ने कुरा वैशाख 1 गतेदेखि नै, चैत्र 30 गतेदेखि नै सुरु भएको छ। त्यस्तो सम्भावना छ अहिले? के छ यो सरकारको?
अनि यो सम्भावना जहिले पनि छ। हेर्नुहोस्, जुन ढङ्गले अब यो सरकार चलेको छ यसमा सरकार ढल्नुपर्छ यो कुरामा म सहमत छु। यो सरकार किनभने खराब सरकारहरू जति चाँडचाँडै आउँदै ढल्दै जान्छ नि त्यति चाँडचाँडै चाहिँ नेपालीहरूले मुक्ति पाउँदै जान्छन् होइन। अब यो साइकल पुरा नभइकन फेरि फ्रेस स्टार्ट नहुने भयो। त्यसैले यी खराबहरूले बरु चाँडै आफ्नो कोर्स, आफ्नो साइकल पुरा गरेर जाउन् भन्ने लाग्छ मलाई पनि। तर अब सरकार ढलिहाल्छ अहिले, त्यसको लागि चाहिँ कङ्ग्रेसबाट केही सङ्केतहरू आएका छन्। शेखर कोइरालाबाट आएको छ, गगन थापाबाट आएको छ र शेरबहादुरजी स्वयंबाट पनि आएको छ होइन। अब यी सङ्केतहरूले चाहिँ नेपालको राजनीतिमा चाहिँ सरकार चाहिँ अब काङ्ग्रेस र एमालेको चाहिँ हनीमुन पिरियड जुन थियो नि, यो चाहिँ डिभोर्सतिर जान थालेको भनेर अनुमान गर्न सकिन्छ होइन। यो पारपाचुकेतिर जाँदैछ। तर अब आजै जाला भोलि नै जाला, त्यसको लागि पनि एउटा थुप्रै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अब चक्काहरू ठिक ढङ्गले गुड्नुपर्छ। त्यो गुड्नको लागि 2-4-10 दिन टाइम लाग्ला। तर मलाई के लाग्छ भने अब चाहिँ यो सरकारको आयु चाहिँ सिद्धिने हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ।
यो हप्ता 10मै सिद्धिन्छ भनेर जति सक्दो चाँडो हुँदैछ यो काम, र यो कम्तीमा एक हप्ता बढीमा 10 दिनभित्रमा यो काम भइसक्छ भन्छन् नि मान्छेहरू बजारमा।
अब हेर्नुहोस्, नेपालमा नि अहिले के देखिन्छ भने प्रधानमन्त्रीको पदभन्दा पनि गभर्नरको पद ठुलो भएको छ होइन। अहिले गभर्नरको नियुक्ति हुन सकेको छैन। यसमा चाहिँ कस्तो छ भने अब सुनेको है, सबै एकदम गम्भीर मान्छेहरूले आज नयाँ वर्षको दिन पनि भन्दै थिए मलाई, अस्ति शनिबारको दिन पनि भन्दै थिए। अब फेरि यो कुरा कुनै लुकाएको छैन। चार पाँचजनाको चाहिँ चार पाँचजनाले चार पाँचजनालाई गभर्नर बोकेका छन् रे, लेनदेन पनि भइसकेको छ रे होइन। नामै काटेर भन्छन् होइन, प्रधानमन्त्रीको नाम काट्छन्, परराष्ट्र मन्त्रीको नाम काट्छन्, प्रतिपक्षी दलको नेताको नाम काट्छन्, चार पाँचजनाको नामहरू लिएका छन्।
प्रतिपक्षी दलका नेताको नाम आउँछ।
हुँदा हुँदा अहिले त्यहाँ त काङ्ग्रेस महामन्त्रीको पनि नाम काट्दै थिए होइन। अब सत्य हो कि होइन थाहा छैन मलाई, चारैवटा नाम असत्य पनि हुनसक्छ। तर कुरा के छ भने नियुक्तिहरू, नेपालका संवैधानिक नियुक्तिहरू राजनीतिक कार्यकर्ताहरूलाई र चाहिँ यस्ता इन्स्टिट्युसनहरूमा आफ्ना चाहिँ विश्वासिला र भरौटेहरूलाई चाहिँ राख्ने चलन चाहिँ आम छ। तपाईँ अन्त किन जानुहुन्छ? अब चाहिँ अख्तियारमै हेर्नु न, अख्तियारमै चाहिँ को कर्मचारी आफ्नो दास हुन तयार छ त्यसैलाई लगेर त्यहाँ सबै संवैधानिक पदमा त्यस्तैलाई लगेर राख्ने चलन चाहिँ आज 10-20 वर्षदेखि हामी देख्दैछौँ होइन। अख्तियारमा होस् कि
सबभन्दा ठुलो त अहिले अख्तियारमा देखियो समस्या, जहाँ स्वार्थ बाजिन्छ त्यही मान्छे लगेर त्यहाँ राखिदिने।
त्यही मान्छे लगेर राखेको छ होइन। अब त जहाँ जहाँ स्वार्थ बाँधिन्छ त्यति मान्छेहरूलाई चाहिँ त्यतै मन्त्रालय पनि दिन थालेका छन्, मन्त्रालय पनि त्यस्तै छ। त्यसै कारणले अब मलाई लाग्छ कुलमानलाई हटाउने एउटा ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्र थियो, त्यो चाहिँ यो सरकारको पुरा भयो सक्सेसफुल्ली है। अब रवि लामिछानेको राजनीतिक एउटा विश्राम दिने इच्छा पनि केहीलाई थियो होला, त्यो पनि धेरै हदसम्म विश्रामै नभए पनि त्यसलाई शिथिल चाहिँ पारिएको छ। त्यस्तै चाहिँ बालेनलाई कमजोर पार्नुपर्ने थियो, चाहिँ केही चाहिँ घोस्ट एजेन्डाहरू थियो चाहिँ केही नेताहरूको, त्यो पनि धेरै हदसम्म अब अहिले चाहिँ पुरा पुरा हुन थाल्दछ। अब यसको नेतृत्व चाहिँ अब देखिने गरी केपी ओलीले गर्नुभएको छ, अहिलेको प्राइम मिनिस्टरले होइन। उहाँले यो चाहेर गरेको हो कि यो उहाँ चाहिँ परिबन्धमा फसेको त्यो मलाई थाहा छैन। तर अहिलेको प्रधानमन्त्रीको एजेन्डा चाहिँ के देखियो भन्दाखेरि यो तिनवटा एजेन्डामा सफल हुनुभएको छ। बालेनलाई कमजोर पार्ने, रवि लामिछानेलाई चाहिँ सिद्ध्याउने र चाहिँ कुलमानलाई हटाउने। अब यसले धेरै अब यो दुर्गा प्रसाईको त अब यो त धेरै अगाडिदेखिकै एजेन्डा थियो होइन, किनभने दुर्गा प्रसाईहरूको उत्पादन उहाँहरूकै फ्याक्ट्रीबाट भएको हो होइन, त्यो नेपाली समाजले उसलाई उत्पादन गरेको होइन।
दुर्गा थुन्नेमा पनि सहमत हुनु, सफल हुनुभयो।
ऊ नेपाली समाजसँग चाहिँ त्यहाँबाट उत्पादित भइसकेपछि माओवादी र कङ्ग्रेस एमालेको चरित्र बुझ्नको लागि यो एउटा घटना पर्याप्त छ हेर्नुहोस् होइन। त्यसै कारणले अब दुर्गा प्रसाईलाई उनीहरूलाई लाग्दो हो मैले बनाएँ भनेर, दुर्गा प्रसाईलाई के लाग्छ भने यिनीहरूलाई मैले यत्रो आर्थिक र चाहिँ भौतिक सुख सुविधा दिएर पनि मैले चाहिँ एउटा चाहिँ युनिभर्सिटी, एउटा चाहिँ मेडिकल कलेज खोल्दाखेरि लाइसेन्स लिनको लागि सब ऊ भन्दै हिँड्छन्, लाइसेन्स लिनको लागि सबैलाई पैसा खुवाएँ, लाइसेन्स पाउँदाखेरि पनि सुप्रिम कोर्टबाट पाउनु पर्यो, त्यो पनि 50 जनाको इनरोलमेन्टमा भनेर उनले यो कुरा चाहिँ अब यो भन्नु यो उनको दुःख होला, मलाई थाहा छैन, मैले कहिले पनि भेटेको छैन, यो उनको दुःख होला। उनलाई नजिकबाट चिन्नेहरूले अझ के भन्छन् भने तिनटै पार्टीका नेताले दुर्गा प्रसाईलाई निचोर्नु निचरे, कागती निचरे भन्दा पनि तितो पारेर त्यहाँबाट आउने जति रस खाएर अनि यसलाई चाहिँ यसरी चाहिँ छोडिदिएका हुन् भन्छ, सबैले भन्छ। उनलाई नजिकबाट चिन्ने र ती तिनटै पार्टीका नजिकका ती नेतासँग बस्नेहरू अलि डराएर अलिकति चाहिँ बिस्तारै यो भाषामा के भन्छन् भने यो दुर्गा प्रसाईलाई डुबाएको त तिनटै नेताहरूले हो भन्छन्। अब मैले शेरबहादुरजीसँग त कहिले देखिनँ दुर्गा प्रसाईलाई, होइन, तर त्यो दुईजनासँग त देखियो नि, होइन। दुईजनासँग देखिएको मात्रै होइन, दुईजनासँग लन्च हो या डिनर खाएको फोटै बाहिर अहिले पनि बेला बेलामा भाइरल भइरहन्छ। त्यसै कारणले यो नेपालको राजनीतिभित्र अब धेरै के भनिरहनु, बिचौलियाहरूको यस्तो प्रभाव छ, प्रधानमन्त्रीले चाहेर पनि अब आफ्नो निर्णय गर्न सक्दैनन्। अहिलेको गभर्नरमा हेर्नुहोस् न, ल शेरबहादुरजी र प्राइम मिनिस्टर एक ठाउँमा उभिएर चाहिँ गभर्नरको नियुक्ति गर्न सक्दैनन्, यो त म ग्यारेन्टी गरिदिन्छु। अगर त्यहाँ दुई किसिमको बिचौलियाले दुईवटा मान्छे बोकेको छ भने यो उहाँहरूको हैसियत पुग्दैन। अब प्राइम मिनिस्टरको हैसियतै कमजोर भइसकेको छ नि। हामीलाई त शक्तिशाली पोलिसीमा ड्राइभ गर्ने, डेभलपमेन्टमा ड्राइभ गर्ने प्राइम मिनिस्टर चाहिएको, बिचौलियाको चित्त बुझाउने प्राइम मिनिस्टर भइसकेपछि अनि त्यसैले तपाईँको यो प्रश्न जुन आयो नि, यो केपी ओलीजीलाई हटाएर शेरबहादुरजी आएर के फरक पर्दैन। हेर्नुहोस् तपाईँ, हामी आम नागरिकलाई केही फरक पर्दैन, त्यो उस्तै हुन्छ। तपाईँ यसै गरी सोध्नुहुन्छ, म यसै गरी जवाफ दिइरहेको हुन्छु, होइन।
प्रचण्डजी यस्तै परिवर्तनको कुरा गरिरहनुहुन्छ,
अनि प्रचण्डजी यस्तै अहिले सत्तामा जान्न भन्नुहुन्छ, निशर्त सहयोग गर्छु भन्नुहुन्छ, सत्ताको भागबन्डामा तुरुन्तै इन्ट्री गर्नुहुन्छ, फेरि त्यो चाहिँ गर्नुहुन्छ।
यसको ब्रेक थ्रु कसरी हुन्छ पुरञ्जन सर? अब यो देशले निकास कसरी पाउँछ?
अब हेर्नुहोस्, यो चाहिँ सबभन्दा ठुलो प्रश्न हो।
जाँदा जाँदै यो बताइदिनुहोस् न।
यो देश योबाट यो चाहिँ एउटा नैतिक पतनको, राजनीतिक रूपले नैतिक, अब त हेर्नुहोस् न, राजनीतिक पार्टीहरू मात्रै नैतिक रूपले भ्रष्ट छैनन् नि, अब त कार्यकर्ताहरू पनि अधिकांश चाहिँ जो चाहिँ सक्रिय राजनीतिमा छन् धेरैजना भ्रष्ट भइसके। अब भोटरलाई पनि भ्रष्ट पारिसके, मासु, रक्सी, बियर, मोटरसाइकलमा तेल, होइन, अनि होटलमा बसाई। अब तपाईँलाई होल हाम्रो नेसनको एउटा पिक्चर यसो अगाडि सार्नुहोस् त, अहिलेको भोटिङ बिहेभियर हेर्नुहोस्, प्याटर्न हेर्नुहोस्, कार्यकर्ताहरूको चाहिँ जीवनशैली हेर्नुहोस्। त अब त चाहिँ असल मानिस त राजनीतिमा चाहिँ मुस्किलले भेटिने बेला भइसक्यो। राजनीति जुन ढङ्गले महँगो हुँदैछ, त्यसै कारणले यसको ब्रेक थ्रुको लागि चाहिने त एउटा हेर्नुहोस्, सडकमै हो आन्दोलन, ठुलो आन्दोलन, तर त्यसले चाहिँ के ल्याउने चाहिँ के हो भन्न सकिँदैन। अहिले जसरी चाहिँ पार्टी चाहिँ ले चाहिँ जुन ओरिएन्टेसनबाट चाहिँ भावी पुस्ता तयार गर्दैछ नि, पार्टीभित्र पनि काङ्ग्रेसमा एमालेमा, त्यो ओरिएन्टेसनले अब यी पार्टीहरूबाट यो मुलुकको अलिकति भए पनि शुद्धिकरण र योभन्दा राम्रो शासकीय चाहिँ क्षमता आउँछ, मलाई चाहिँ यो पत्यार छैन। म चिन्छु ऱ्याङ्क एन्ड फाइलका टप लेभलदेखि अहिले तल ग्रासरुटमा काम गर्नेसम्म चिन्छु। तल ग्रासरुटमा काम गर्नेहरू सबै बिग्रिसके यो होइन, तर प्रब्लम त ठुलो के आयो भने पार्टी सुध्रिँदैन, सुध्रिएको छैन। पार्टीभित्र पार्टीको नाममा भइरहेको, अब हेर्नुहोस् न, केन्द्रीय कुनै पनि केन्द्रीय कार्य समितिको सङ्ख्या हेर्नुहोस् त, ल भातृसङ्घहरूको सङ्ख्या हेर्नुहोस् त, यत्रो धेरै ठुल्ठुलो किन छ? यसको पछाडिको मनोविज्ञान के छ त? एकातिर पपुलर म्यान्डेट घटिरहेको छ, अर्कोतिर चाहिँ पदीय चाहिँ सङ्ख्याहरू बढिरहेका छन्। किनभने त्यो म तरुण दलको केन्द्रीय सदस्य छु भनेर जिल्लामा गाउँमा धाक देखाउन पाइन्छ, त्यसले काम नगरिकन खाना पाइन्छ भन्ने चाहिँ त्यो एउटा म्यासेज चाहिँ गएको छ, होइन? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सङ्ख्या हेर्नुहोस् या एमालेको हेर्नुहोस्, होइन, त्यहाँ त्यो त्यत्रो त्यो सङ्ख्यामा के वैचारिक बहस छलफल होला, होइन? एक त त्यो यसै पनि हुनु छोड्यो। त्यसै कारणले अब तपाईँले अब के होला त यसबाट भनेर भन्नुभयो भने हेर्नुहोस्, यसको उत्तर गाह्रो छ। यसको निकास चाहिँ अब पोलिटिकल पार्टीहरूबाट आउँदैन। यो मुलुकको योभन्दा बेटर चाहिँ गभर्नेन्स चाहिँ यो पोलिटिकल पार्टी र यिनीहरूले दिएको चाहिँ दीक्षाबाट निस्किने चाहिँ नेतृत्वबाट आउँदैन। चाहे तपाईँ एमालेमा केपी ओली, शेरबहादुरजी र चाहिँ के छ भन्दाखेरि चाहिँ प्रचण्डजीलाई हटाएर एकछिन कल्पना गर्नुहोस्, आउँछ को? त्यस्तै कहीँ कुनै केही चाहिँ अब केही बाँकी रहेका होलान्, नभए अन्यथा यी पार्टीहरूमा चाहिँ जस्तो जस्तो नेता छन् त्यस्तै त्यस्तै चाहिँ सेकेन्ड लेयर थर्ड लेयर पनि त्यस्तै त्यस्तै छन्। अरू बाँकी सबैले अन्त अन्त ओत लागिसके, अब पार लाग्दैन भनेर। अब त्यसो भए के त देश यस्तै रहन्छ त भन्दा रहँदैन। त्यस्तो अवस्थामा यी तिनटै पार्टीहरूलाई कुल्चिएर यिनीहरूको सबै स्ट्रक्चरलाई ध्वस्त पारेर ओभरनाइट रातारात के छ भने सडकबाट एउटा यस्तो किसिमको चाहिँ विद्रोह हुन्छ, जुन विद्रोहले चाहिँ मलाई लाग्छ अहिलेसम्म चाहिँ अब त्यस्तो कल्पना गर्न पनि गाह्रो। तर अब संवैधानिक चाहिँ विकल्पहरू चाहिँ जब चाहिँ खुम्चिँदै जान्छन् र चाहिँ त्यसले चाहिँ ठिक ढङ्गको नेतृत्व निकाल्न सक्दैन, तब असंवैधानिक किसिमले निस्किने नेतृत्वले चाहिँ मुलुकलाई हाँक्दछ। अब त्यो तानाशाही पनि हुनसक्छ, तानाशाह पनि हुनसक्छ, होइन, त्यो बेनोभोलेन्ट डिक्टेटर पनि हुनसक्छ।
त्यसको चरित्र त तानाशाह नै हुने बढी जोड खतरा रहन्छ।
कहीँ न कहीँ त्यसले चाहिँ हामीलाई चाहिँ अहिले भइरहेको लिबर्टीलाई चाहिँ सङ्कुचित गर्छ।
हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद।